नेपालकै ग्राउन्डबाट रुल चेन्ज भएको एक दुईवटा दुईवटा
हो, जस्तै नेपालमा यस्तो गेमहरू पनि भएको छ जसले गर्दा फुटबलको रुल नै चेन्ज भएको छ।
रुलै चेन्ज भएको छ।
ओके, इन्ट्रेस्टिङ कुरा।
I think 3 star होला प्रेसिडेन्ट कप खेल्दाखेरि सब्सटिट्युट प्लेयर फर्स्ट इलेभेनमा गएर खेलेको।
अँ अँ अँ
त्यो भइसकेपछि त्यतिखेर चाहिँ नि I don't know the referee होइन, त्यो त्यतिखेर याद गरिनँ। सब्सटिट्युट प्लेयरहरू फर्स्ट इलेभेनमा गएर खेल्यो, पछि रेफ्रीले बाहिर निकाल्यो, बाहिर निकालेर उसलाई येलो कार्ड दिएर बाहिर पठाइदियो, अनि सब्सटिट्युट गरेर फेरि रिइन्टर गर्यो कि रिइन्टर गरायो। त्यो रुल्स चेन्ज भएर चाहिँ नि हाम्रो चाहिँ नि अब सब्सटिट्युट प्लेयर पनि फर्स्ट इलेभेनको सेटबाट खेल्यो भने एउटा रेफ्री रिपोर्ट लेख्छ, चेन्ज गरिदिन्छ, that's it, no need to caution, nothing, त्यो भयो। अब रेफ्रीकै हामीले ग्राउन्डबाटै अर्को चेन्ज भएको चाहिँ नि म र प्रज्वल भाइ नै है, हामी नि दुईजना नै इन्गेज थियौँ। जुन पेनाल्टी हान्दाखेरि वान स्टेप अहेड राख्ने छ नि किपरको पाउने, एक स्टेप अगाडि राख्न पाउने, त्यो चाहिँ नि म र फिफाको इन्स्ट्रक्टर हामी दुईजनाले ट्रायल गरेर ल यो चेन्ज गर्ने भनेर भनेको। अनि अर्को कुरा भनेको चाहिँ नि लबदाई, म रोजेन श्रेष्ठ होला, हामी लुक्लामा गएर गेम खेलाएको थियौँ, माथि डाँडामा है, लुक्ला एयरपोर्टमा गएर गेम खेलाएको थियौँ।
लुक्ला भनेको त the famous Lukla airport पनि छ त्यता होइन?
त्यतिखेर रुल्स थिएन कि कर्नल फ्ल्यागमा आयोजक कमिटीको लोगो लाउनु पाउने, त्यो प्लेनै हुनुपर्थ्यो यो या त्यो स्क्वायरमा हुनुपर्थ्यो होइन, त्यो बक्सवाला हुनुपर्थ्यो, त्यस्तो थियो।
ए ओके।
तर त्यहाँ हामीले राखिसकेपछि लव स्टिल रिमेम्बर कि लव दाइले त्यो फोटो राखेर फेसबुकमा राख्नुभएको थियो कि त्यो I mean organiser कमिटीको लोगो भएको फेसबुकमा राखिसकेपछि चाहिँ अनि पछि चेन्ज भएको, त्यही इयर चेन्ज भएको। अब यो पनि लास्ट इयरको वर्ल्ड कपमा, लास्ट टाइमको वर्ल्ड कपमा भएको केस हो नि त।
हो,
अब जति प्रब्लम आउँदै गर्छ त्यति त्यसलाई
मान्छे there is always room for improvement रुल्सले गर्दा।
चेन्ज गर्दै गेममा इम्प्लिमेन्ट गरेर ल्याउने हो। त्यो कुरा पनि अब पहिला गर्दाखेरि त्यो रेफ्रीले स्टप गर्नु पर्थ्यो, त्यसलाई वार्न गर्नु पर्थ्यो, समथिङ एक्सन लिनु पर्थ्यो, लिएन, त्यो रेफ्रीको आफ्नो साइडमा छ, देखेन के भयो होला त्यो लेभलमा पनि होइन, देखेन भने अब तर अहिले आएर त चेन्ज भयो नि त। अब यो वर्ष प्रब्लम भएको हामी नेक्स्ट वर्ल्ड कपमा चेन्जेसहरू देखिन्छ।
सो चेन्जेसहरू अझै आउनेछन्।
अभियसली तपाईँको गोलकिपरले maximum hold 8 second hold गरेको, तपाईँको थ्रोइङमा 5 सेकेन्डभन्दा
8 second. थ्रोइनको नि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छ, तर एउटा मलाई क्वेसन जिज्ञासा लाग्यो, थ्रोइनमा नि जस्तै जुन ठाउँबाट आउट हुन्छ नि त्यो ठाउँबाट त्यो पोइन्टबाट भन्दा पनि धेरै अगाडि आएर थ्रोइन गरिरहेको देख्छौँ क्या प्लेयरले, कति अगाडिसम्म आउन पाउने हो?
त्यसलाई चाहिँ नि अब के छ भन्दाखेरि जहाँबाट आउट गएको त्यहीँ गर्नुपर्छ, तर अलिकति अगाडि जान्छ भने त डजन्ट म्याटर नि होइन, किन गेममा प्रेसर लिइराख्ने, लुजिङ टिम छ, विनिङ टिम छ होइन, त्यो अनुसारले रेफले म्यानेज गरेर त्यो गर्छ, त्यो बिग इस्यु होइन। यदि त्यो कर्नर थ्रोइङबाट गोल हुने कन्डिसन छ भने, त्यो कन्डिसन छ भने चाहिँ नि उसले फोर्सै गर्छ, त्यहीँबाट गर्छ।
छैन, त्यो जुन ठाउँ छ त्यहीँबाट। ओके, सो हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। तपाईँले अब फिफा वर्ल्ड कपको यो कन्ट्रोभर्सियल डिसिसनदेखि आफ्नो।
गोलगफ नेपालको पहिलो फुटबल डिबेट सो। पुरा भिडियो हेर्नुहोस् सिडी स्पोर्ट्स नेटवर्कको युट्युब च्यानलमा।